तिम्रो खुसी जिन्दगी बन्ला, जिन्दगी बन्ला, अब मलाई समाजले के भन्ला बिछोड हुनलाई। जिन्दगी बन्ला, अब मलाई समाजले के भन्ला बिछोड हुनलाई। किन माया लौटेर बुझ्या भए एक्लै रुनलाई, एक्लै रुनलाई। Thank you.
गीतमा भने जस्तै सीमालाई त्यस्तो कुनै छेड आयो कि आएन?
नै होइन,
सीमा प्रेममा परेको छ कि परेको छैन मैले बुझ्न चाहेको चाहिँ।
नै होइन, त्यस्तो गीतमा मात्रै हो,
छैन कोही? राम्रै हुनुहुन्छ, मिठो स्वर छ होइन, मिठो बोल्नुहुन्छ पनि। के छ प्रस्तावहरू कतिका आउँछन्?
आउँदैन मलाई त
ढाँट्नु भयो
है।
हामीलाई फेरि अहिले हेरिरहने दर्शकहरूले पत्याउनुहुन्न नि सीमाले त्यसो भनिराख्दाखेरि।
नै होइन, त्यस्तो त होइन, होइन के
छैन है।
नै।
अरू के छ अब साङ्गीतिक योजनाहरू अगाडि? अब कसरी गीत रेकर्डहरू अगाडि गर्ने केही योजनाहरू छन् कि?
योजना त
तिज नजिकिँदै पनि छ।
अब तिजको गीतहरू अब हुन्छ होला है,
तपाईँ गीत पनि आफै लेख्नुहुन्छ कि गाउने मात्रै हो?
ट्राई गर्दैछु है,
लेख्नु भएको छ कुनै गीत?
ट्राई गर्दैछु, तर बाहिर चाहिँ ल्याएको छैन, लेख्दैछु भनौँ न।
दोहोरी गीत कि तिजको गीत? अहिले तिजको माहौल छ नि त, त्यही भएर।
नाइ नाइ, त्यो चाहिँ पहिले नै लेखा हो,
हजुर,
कोसिस चाहिँ गरेको, अब त्यस्तो पर्फेक्ट त मलाई आउँदैन पर्फेक्ट।
यस्तै ट्रेजेटिभ नै छ, यस्तै ट्रेजेटिभ नै छ।
हजुर, प्रायः जस्तो यस्तै गीत सोलो प्याटर्नका गीतहरू गाउँछु नि त मैले, अनि त्यस्तै नै मनपर्छ क्या मलाई।
सीमालाई नेपाली लोकदोहोरी क्षेत्रमा विष्णु माझी त एका छँदै हुनुहुन्छ होइन, तपाईँलाई मनपर्ने गायिका, त्योदेखि बाहेक चाहिँ मनपर्ने गायिका को?
मलाई त सबै मनपर्छ।
नै एउटा स्पेसल लिँदाखेरि मैले उहाँको गीत गाउनको लागि तपाईँलाई अनुरोध गर्नलाई चाहिँ सोधिरहेको छु।
ए मलाई शान्ति दिदी मनपर्छ, अनि सुनिता दिदी मनपर्छ, समीक्षा दिदी, सबै मनपर्छ।
तपाईँले गाइरहँदाखेरि मलाई शान्तिको याद आइरहेको थियो, शान्तिश्री परियारको अघि एउटा गीतमा, त्यो ट्युनिङ अघि तपाईँले दोस्रोचोटि गाएको गीतमा त्यस्तै त्यस्तै आइरहेको थियो।
हजुर, कुन गीतमा? ए
शान्तिश्रीकै गीत सुनाउन त।
हुन्छ, फास्टको गाउँछु, सुरु गर्छु है त तल्लोबाट।
ठिक छ, हुन्छ।
कस्तो होला अमेरिका अङ्ग्रेजी बोल्ने, फेरि जाँदा हामीलाई पनि लैजान्छौ होला नि। अग्लो अग्लो घर होला नि, चिल्लो चिल्लो बाटो, त्यता जुत्ता फाट्यो कि नै यता चोली फाट्यो, ए त्यता जुत्ता फेर्यो कि नै यता चोली फाट्यो। परदेशी माया त नमारे, परदेशी एकालाई नपारे, परदेशी माया त नमारे, परदेशी एकालाई नपारे। Thank you.
शान्तिश्रीको पनि झल्को मेटिने रहेछ सीमाका स्वरहरू सुनिराख्दाखेरि है।
है
नेपाली लोकदोहोरी क्षेत्रका गायक गायिका, अग्रज गायक गायिकाहरूसँग चाहिँ कतिको भेट हुन्छ सीमाको?
हजुर, भेट हुन्छ, राम्रो सल्लाह सुझाव दिनुहुन्छ, प्रतिक्रिया ल है बहिनी राम्रो गर्नुपर्छ भन्नुहुन्छ, त्यही नै खुसी लाग्छ।
त्यो साथ, त्यो हौसला भनौँ न, त्यो पाइराख्दाखेरि चाहिँ अग्रजहरूप्रति सीमाको दृष्टिकोण चाहिँ कस्तो छ?
सकेर हजुर हजुर
उहाँहरूले अगाडि मात्रै भन्नुभयो हो भन्ने जस्तो लाग्छ कि मलाई साँच्चै नै माया गर्नुभयो है, गीत सङ्गीत क्षेत्रमा राम्रो स्वर हुनेलाई चाहिँ अग्रजले पनि सपोर्ट गर्दा रहेछन् भन्ने फिल हुन्छ।
अब हजुर हुन्छ, अब राम्रो के सपोर्ट गर्नुहुन्छ, सल्लाह सुझाव पनि दिनुहुन्छ र सपोर्ट पनि गर्नुहुन्छ, खुसी लाग्छ भन्नुहुन्छ।
कसलाई चाहिँ धेरै भेट्नुहुन्छ सीमाले?
हजुर।
को को गायक गायिकालाई चाहिँ धेरै?
अब स्टुडियोमा जाँदा चाहिँ भेट हुनुहुन्छ प्रायः जसो सबैजना हुनुहुन्छ लगभग। शान्ति दिदी चाहिँ हुनुभएको छैन, अनि अरू त लगभग हुनुभएको छ।
शान्तिश्रीसँग चाहिँ भेट्ने मौका जुरेको छैन।
हजुर छैन।
यो तपाईँलाई मैले भाइरल नै भनिरहेको छु अघि नै, किन भन्दा धेरै दर्शकहरूले रुचाउनु भएको छ होइन। यो भाइरल गायक गायिका होस्, मैले अघि नै पनि भनेको थिएँ, धेरै प्रड्युसरहरूले तानातान गर्नुहुन्छ भन्ने होइन। दोहोरीतिर चाहिँ त्यो लाइभ दोहोरीको स्टेज सेयर गर्नका लागि चाहिँ कतिको बोलाउने गर्नुभएको छ सीमालाई?
मलाई दोहोरी भन्यो भने खासै आउँदैन होइन, त्यति प्राय मात्रामा आउँदैन, सिक्दैछु। अनि त्यही भएर बोलाउन त बोलाउनुहुन्छ, मिठो स्वर छ आऊ गाऊ भन्नुहुन्छ, र पनि केही सिक्दैछु। अनि लाइभ गीत चाहिँ गाइरहेको हुन्छु प्रायः जसो।
हजुर,
दोहोरी पनि गाउँछु कहिलेकाहीँ मिल्ला नमिल्ला यस्तो गाइरहन्छु।
त्यो लाइभ दोहोरीको स्टेजहरू हेरिराख्दाखेरि नि मिठो स्वर भएका गायक गायिका हुनुहुन्छ, तर उहाँलाई टुक्का फर्काउन आउँदैन, तर सँगैको साथीले सिकाएर टुक्का सिकेर गाएर पनि भाइरल भएर पनि अहिले टुक्काको फर्काउन खपिस भइसक्नु भएको छ।
हजुर।
सीमाले त्यो बाटो चाहिँ किन नरोजेको?
म सिक्दैछु, म भर्खर भर्खरै हो, केही सिक्दैछु।
घरमा बसेर त सिकिँदैन होइन र,
हो हुन त
बाहिर फिल्डमा त आउनै पर्यो। त्यो लाइभ दोहोरीमा आउने गीत गाउने गऱ्यो भने त प्र्याक्टिस बढ्थ्यो होला। यति मिठो स्वरको धनी टुक्का फर्काउन
होइन, प्रायः जसो मैले गायक गाउन त गाउँछु होइन, अब त्यति अरू जस्तो अरूहरूले गाउनुहुन्छ नि त।
लिड रोलमा बसेर भन्न खोज्नुभएको।
हजुर मतलब फटाफट गाउन चाहिँ आउँदैन कि अलि। अब
मैले त्यही भन्न खोजेको, फटाफट टुक्का झिक्न नसक्ने कलाकारहरू धेरै हुनुहुन्छ, स्वर एकदमै मिठो छ, तर उहाँलाई सपोर्ट गरेर टुक्का सिकाइदिएर लाइभ दोहोरी गाएर पनि हिट हुने कलाकारहरू हुनुहुन्छ क्या अहिले।
हजुर।
के लाग्छ त्यो देख्दा चाहिँ सीमालाई, म पनि यसरी सिक्छु जस्तो लाग्छ कि त्यसो गर्न हुँदैन भन्ने लाग्छ?
अब आफैले सकभर त आफूले सिकेर गएको राम्रो भन्छु मैले त होइन, अब आफूलाई दिएको पनि हुन्छ। अब त्यही नै हो।
हामी चाहिँ गीतै सुन्छौँ फेरि सीमाको। अब
हुन्छ।
कसको कसको स्वरमा बजारमा आएको गीतको सुन्ने त अब शर्मिला गुरुङको गीत चाहिँ कतिको गाउनुहुन्छ?
सुन्छु उहाँको गीत प्रायः जस्तो मन पनि पर्छ।
शर्मिला गुरुङले गाएको तपाईँलाई मनपर्ने एउटा गीत सुनाउला,
कुन गीत भन्नु नि त,
तपाईँलाई जुन सहज हुन्छ त्यही।
मलाई चाहिँ अहिले ठ्याक्कै आएन।
रामदी पुल भन्ने छ एकदमै चलेको।
एकदम धेरै मनपर्छ त्यो गीत चाहिँ होइन, त्यसलाई मैले गाउन त गाउँछु तर त आउँदैन। कुन गीत गाउने त, अर्को गीत गाउने कि?
हातको औँठी काटेर ल्याउ आधा भन्ने गीत सुन्नुभएको छ? राधा राधा एल्बममा समावेश गीत।
हजुर
त्यो आउँछ भने जुन गाउँदा नि भयो।
त्यो त आउँदैन, म अर्कोचोटि गाउँछु। यो चाहिँ मैले अर्को गीत गाउँछु है, त्यसको लागि सरी भन्न चाहन्छु।
हुन्छ, ठिक छ। हजुर
म शान्ति श्रीकै दिदीको गाउँछु है।
हुन्छ।
माया गरे मन दिम्ला तन दिम्ला, बुढेसकालको सहारा बन्दिम्ला गोर्खे खुकुरी। माया गरे मन दिम्ला तन दिम्ला, बुढेसकालको सहारा बन्दिम्ला गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिले नम्बरमा। ए मन जित्यो मायाले पहिले नम्बरमा।
यसरी नै सीमाले पनि धेरै दर्शकहरूको मन जितिरहनु भएको छ होइन। सीमाको अलिकति स्कुले जीवनतर्फ जान्छौँ अनि त्यस पछाडि हामी बिस्तारै बिस्तारै यो कुराकानीलाई बिट मार्छौँ है।
हस्।
कस्तो थियो बाल्यकाल त मैले सोधिसकेँ, स्कुले अवस्था चाहिँ कस्तो थियो तपाईँको?
स्कुले अवस्था चाहिँ एकदमै निकै रमाइलो भनौँ न होइन, एकदम धेरै साथीहरू, अब त्यो बेलाको पल नै रमाइलो, त्यो बेलाको क्षण नै रमाइलो भन्छु म त। किनभने साथीहरूसँगको त्यो रमाइलो पल, त्यो हामीले गरेका ती क्षणहरू एकदम धेरै आजभोलि के एकदम धेरै सम्झनाहरू आउँदो रहेछ। भन्छु म चाहिँ एकदम धेरै रमाइलो भनौँ न।
स्कुलमा साङ्गीतिक कार्यक्रमहरू चाहिँ कतिको हुन्थे?
साङ्गीतिक कार्यक्रम लगभग हुन्थ्यो, शुक्रबार शुक्रबारहरू हुन्थ्यो।
भाग कतिको लिनुहुन्थ्यो?
अनि तिज गीत प्रतियोगिताहरू यस्तो यस्तो हुन्थ्यो। अनि म प्रायः जस्तो मैले पनि भाग लिन्थेँ कि साथीहरूले पनि लिन्थे। जे होस् रमाइलो हुन्थ्यो।
शिक्षकहरूको प्रतिक्रिया सीमा अहिले यो क्षेत्रमा छाइरहँदाखेरि होइन, सामाजिक सञ्जालमा, युट्युबमा अब गीत पनि बाहिर आएछ, त्यो स्कुले जीवनमा सानो त्यो स्कर्ट लगाएर फुरफुरफुर गर्दै गीत गाएको सीमा आज एल्बम निकाल्ने भइसक्यो, धेरै दर्शकको मन जित्ने सीमा भइसकेको छ होइन।
हजुर।
यो देख्दा चाहिँ तपाईँलाई पढाउने शिक्षकहरूले के भन्नुहुन्छ?
पढाउने शिक्षकहरूले चाहिँ मलाई एकदम धेरै माया गर्नुहुन्छ होइन। भनौँ न अब कसैले सोद्धा पनि हाम्रो स्कुलमा मैले पढाएको हो नि त सीमालाई भनेर भन्छु म त, कति धेरै खुसी लाग्छ भन्नुहुन्छ। कसैले सोद्धा पनि ए हाम्रै गाउँको चेली हो भन्नुहुन्छ, खुसी लाग्छ भन्नुहुन्छ। अनि त्यसै गरी स्कुलबाट सम्मान पनि गर्नुभएको थियो। एकदम धेरै खुसी लागेको थियो त्यो बेला चाहिँ, सपोर्ट गर्नुहुन्छ।
अनि साथी सङ्गतिहरू थिए होलान् होइन सीमाको त्यति बेला, उहाँहरूसँग भेट हुन्छ कि हुन्न अहिले?
हजुर। अहिले प्रायः जसो मेरो साथीहरू चाहिँ उतैतिर छन्। अनि यतातिर चाहिँ म एक दुईवटा साथी मात्र छन्, तर प्रायः जसो त्यस्तो भेट हुँदैन। अनि आजभोलि त त्यस्तो भेट हुँदैन।
तिम्रो गीत सुनेको थियौँ सीमा, टिकटकमा हेरेको थियौँ भनेर त्यस्तो मेसेज गर्नेहरू चाहिँ हुँदैन?
होइन, साथीहरूले त म्यासेजहरू गर्छन्, हेरेको थिएँ भन्छन्, भन्नुहुन्छ, एकदम खुसी लाग्छ।
सीमालाई जिन्दगी के रहेछ जस्तो लाग्छ?
अब जिन्दगी त के हो, जिन्दगी त यस्तो हो, अब हाँसो खुसी रोदनहरू सबै मिसिएको हुन्छ नि त। कहिले हाँसो हुन्छ, कहिले खुसी हुन्छ, कहिले रुन्छौँ पनि, कहिले हाँस्छौँ पनि, त्यही नै हो जस्तो लाग्छ जिन्दगी मलाई चाहिँ।
फेरि मैले अन्त अन्तमा आइसकेको छु, मैले भनिसकेको छु होइन, त्यो अभिभावक बिनाको घर, अभिभावक बिनाको एउटा टुहुरी छोरी बनेर जीवन जिरहँदाखेरि चाहिँ त्यो पाटोमा हेर्दा चाहिँ के लाग्छ आफूलाई?
हजुर। यस्तो लाग्छ अब आफूले त पऱ्यो र भोगियो होइन। अनि के लाग्छ भने हाम्रो अभिभावक चाहिँ हामीबाट टाढा कहिले पनि नहुन्, जो कसैको पनि के एकदम धेरै गाह्रो हुन्छ, धेरै दुःखहरू हुन्छ। कसैले केही भन्दा पनि नमिठो नमिठो लाग्छ के, मेरो बाबा नभएर हो कि यस्तो भनेको जस्तो लाग्छ, मुटुमा बिसिहाल्छ क्या त्यस्तो। अनि केही कुराहरू नपाउँदा होइन, अनि सायद त्यो ठाउँमा मेरो बाबा भइदिएको भए त्यो कुरा मैले पाउँथेँ कि चाँडै समयमै, त्यो आशा हुन्थ्यो।
त्यो आशा होइन,
अब त्यो आशा कसैको नि नगुमोस्, त्यही भन्न चाहन्छु।
त्यो अभिभावक हुने साथीहरू, भाइ बहिनी, तपाईँ साथी सर्कलका हुन्छन् नि, उनीहरूले अभिभावकको त्यो महत्त्व नबुझेको देख्दा, उहाँहरूप्रति गर्ने आदर सत्कार नगरेको देख्दा चाहिँ के लाग्छ त्यति बेला चाहिँ?
अब आफूसँगै सँगसँगै हुँदा चाहिँ सम्मान गर्न सिक्नुपर्छ। अब आफूबाट टाढा भइसकेपछि अब मैले सम्मान गर्छु है भनेर पनि नपाउँदो रहेछ। त्यही भएर बेलैमा आफ्नो आमा बुबालाई चाहिँ सम्मान सत्कार गर्नुपर्ने रहेछ भन्ने लाग्छ।
हामी अब जाँदा जाँदै फेरि सीमाको मुखबाट अर्को एउटा गीत सुन्छौँ, त्यस पछाडि यो कुराकानीबाट बिट मार्छौँ। एउटा कुनै
हुन्छ, हस् हुन्छ। म चाहिँ हाम्रो विशाल दाईको गीत गाउँछु है त।
हुन्छ।
रातो पासपोर्ट नदेखाउ हातैमा, परान धर्की धर्की रहिरहन्छ यो आत्मा, परान हङकङ मलाई। मै पर्खी बस्ने छु परान अन्त नलाए, नदेखाउ हातैमा, परान धर्की धर्की रहिरहन्छ यो आत्मा, परान हङकङ मलाई। मै पर्खी बस्ने छु परान अन्त नलाए, मै फर्की आउने छु परान दैव नलाए। Thank you.
यो मिठो स्वरमा सजिएको गीत सुन्दा सुन्दै अब हामी द स्वस्ति पोडकास्टबाट पनि बिदा माग्ने बेला भइसकेको छ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदम धेरै नमन व्यक्त गर्न चाहन्छु। हजुरहरूको माया साथ सपोर्ट सधैँभरि यस्तै रहिरहोस्। हजुरहरूको माया साथ सपोर्ट एकदम धेरै आभारी छु। हजुरहरूले गरेको त्यो केही सल्लाह सुझाव होइन, तपाईँहरूले दिएको त्यो सल्लाह सुझावले अरूले गर्दा चाहिँ म यहाँसम्म आएको छु। पक्कै पनि माया गरिदिनु हुनेछ भोलिको दिनहरूमा पनि। केही त्रुटि भएको भए क्षमा माग्न चाहन्छु, भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, आजको द स्वस्ति पोडकास्टमा मैले एकदमै मिठो सुमधुर स्वर्गीय धनी नवगायिका सीमा नेपालीसँग कुराकानी गरेँ। विशेष त आज कुराकानी भन्दा पनि सीमाको स्वर सुन्ने चाहना थियो, दर्शकहरूको चाहना अनुरूप अनि मेरो आफ्नै पनि चाहना अनुरूप चाहिँ मैले आज द स्वस्ति पोडकास्टमा सीमालाई लिएर उपस्थित भएको थिएँ। कुराकानी पनि सुन्नुभयो, सीमाको मिठो स्वर पनि सुन्नुभएको छ। तपाईँले यो कार्यक्रम सेभेन स्टार 4K टेलिभिजनमा शनिबार बेलुका 9:05 हेर्दै आइरहनु भएको थियो र आज पनि सोही अनुरूप हामीलाई हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकहरूलाई नमन भन्न चाहन्छु। त्यस्तै तपाईँले यो कार्यक्रमलाई युट्युबमा हेर्न चाहनुहुन्छ भने जेनिस इन्टरटेनमेन्ट युट्युब मार्फत तपाईँले हेर्न सक्नुहुनेछ भन्दै सीमाका विषयमा केही सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन मन छ भने तपाईँले युट्युब च्यानलमा गएर पनि प्रतिक्रिया जनाउन सक्नुहुनेछ। आजको लागि भने म बिदा माग्छु। नमस्कार। The Swosti Podcast.